क्वाँटी खाने दिनमा पनि क्यानाडाको चाहिँ क्वाँटी खाने लिन थाल्यो भने हाम्रो हालत के हुन्छ भोलि? नेपालमा हामीले आफ्नो बिउ जोगाउन सकेन भने बिउसँग सम्बन्ध भएको हाम्रो संस्कार पनि जोगाउन सक्दैनौँ र भोलि गएर फुड सिक्युरिटीमा ठुलो असर पर्छ। अहिले जुन हिसाबले आयातित बिउहरूलाई, उन्नत जातको बिउहरूले बिस्तारै बिस्तारै हाम्रो आफ्नो रैथाने स्थानीय बिउहरूमाथि चाहिँ सङ्क्रमण बढिरहेको छ। यो अवस्था कन्टिन्यू भयो भने भोलि हाम्रो कृषकहरूले बिउ नै किन्नुपर्ने हुन्छ। कृषिमा सबैभन्दा बढी जैविक विविधता हुन्छ, किरा फटेङ्ग्रादेखि होइन सबै कुरा त्यहाँ हुन्छ र त्यो विविधतामा ठुलो टेवा दिन्छ। दोस्रो कुरा हामीले जे गर्दैछौँ त्यो बिस्तारै बिस्तारै पेस्टिसाइड र हर्बिसाइड जुन मोर मोर अर्ग्यानिकमा लाँदैछौँ, त्यसले जैविक विविधता झन् अझ बल थप्छ। र तेस्रो कुरा मुख्य कुरा के गर्छ भने विविधतालाई संरक्षण गरेर पछिसम्मलाई लान सक्छ र त्यसले गर्दा हाम्रो जैविक विविधताको मात्र होइन, जैविक विविधतासँग जोडेको संस्कारको विविधता, हाम्रो कल्चरको विविधतालाई पनि यसले जोगाउने काम गर्छ। यो
दर्शकवृन्द, आज हामी रैथाने कृषि हाट बजारमा छौँ। यो रैथाने कृषि हाट बजार दरबार मार्गमा लाग्न थालेको 75औँ हप्ता भयो आज र एक किसिमको राष्ट्रिय सभा अध्यक्षलाई ल्याएर एउटा सेलिब्रेसन जस्तो, एउटा इन्टरेक्सन जस्तो राज्यलाई झकझक्याउने काम पनि रैथाने एग्री प्रडक्टले गरिरहेको छ। आज यही विषयमा अलिकति जैविक विविधता कृषि पर्यटनसँग जोडेर सानो कुराकानी गर्नको लागि चाहिँ मसँग WWF का राष्ट्रिय प्रतिनिधि डाक्टर घनश्याम गुरुङ हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ, नमस्ते।
नमस्कार।
अब 75 हप्ता, 75 हप्ता आज अब सकियो।
हजुर। हो, आज सिद्धिँदैछ अब।
अब यो जुन काम छ नि, यसले राख्ने अर्थको बारेमा, यसले दिने सन्देशको बारेमा तपाईँको मुखबाट सुनाउन।
यो सन्देश एकदम प्रष्ट छ। नेपालमा हामीले आफ्नो बिउ जोगाउन सकेन भने बिउसँग सम्बन्ध भएको हाम्रो संस्कार पनि जोगाउन सक्दैनौँ र भोलि गएर फुड सिक्युरिटीमा ठुलो असर पर्छ। अहिले जुन हिसाबले आयातित बिउहरूलाई, उन्नत जातको बिउहरूले बिस्तारै बिस्तारै हाम्रो आफ्नो रैथाने स्थानीय बिउहरूमाथि चाहिँ सङ्क्रमण बढिरहेको छ। यो अवस्था कन्टिन्यू भयो भने भोलि हाम्रो कृषकहरूले बिउ नै किन्नुपर्ने हुन्छ। त्यस कारणले त्यो एउटा ठुलो चुनौती हो भने जैविक विविधताको हिसाबले पनि जति रैथानेको चाहिँ जैविक विविधता भयो उति नै जैविक विविधता बलियो हुन्छ। र यसमा मोस्ट मुख्य अलि हेर्नुभयो भने कृषक र चाहिँ उपभोक्तासँगै जोडिने भएको हुनाले सस्तो मूल्यमा राम्रो खाना आफ्नो रैथाने सबैले खान पाउनु भएको, सबै खुसी छन्, खुसीका साथ व्यापार गरेका छन्। मान्छे खुसी हुनु नै सबभन्दा ठुलो कुरा हो।
तपाईँ बेला बेलामा आउनुहुन्छ, आवश्यक चिज लानु पनि हुन्छ, भिजिट पनि गर्नुहुन्छ, कहिलेकाहीँ नयाँ चिजहरू पनि आइरहेको हुन्छ होइन? तपाईँ हिमालदेखि तराईसम्मको उत्पादन यहीँ पाउनुहुन्छ, त्यो सबै रैथाने छ फेरि, होइन? अब यसले जैविक विविधतामा पार्ने प्रभाव हुन्छ नि, यसले दिने होइन योगदानको बारेमा थोरै बोलाउन आज।
यो नै जैविक विविधतामा कुरा गर्दाखेरि तिन किसिमले योगदान हुन्छ। एउटा सबैभन्दा पहिला कृषिमा सबैभन्दा बढी जैविक विविधता हुन्छ, किरा फटेङ्ग्रादेखि होइन सबै कुरा त्यहाँ हुन्छ र त्यो विविधतामा ठुलो टेवा दिन्छ। दोस्रो कुरा हामीले जे गर्दैछौँ त्यो बिस्तारै बिस्तारै पेस्टिसाइड र हर्बिसाइड जुन मोर मोर अर्ग्यानिकमा लाँदैछौँ, त्यसले जैविक विविधता झन् अझ बल थप्छ। र तेस्रो कुरा मुख्य कुरा के गर्छ भने विविधतालाई संरक्षण गरेर पछिसम्मलाई लान सक्छ र त्यसले गर्दा हाम्रो जैविक विविधताको मात्र होइन, जैविक विविधतासँग जोडेको संस्कारको विविधता, हाम्रो कल्चरको विविधतालाई पनि यसले जोगाउने काम गर्छ। यो तिनवटा प्रष्ट यसले भएको हुनाले यसले रोजगार मात्र दिँदा म त यहाँ आएपछि प्रमोसन गरिहाल्छु। अस्ति गरेँ तेलको गरेँ, अहिले यस्तै अझ त्यहाँ एकजना कोर्न फ्ल्याक्स फापरबाट फ्ल्याक्स भनिएको छ, ल हेर, त्यो पनि मैले फेसबुकमा हालिराखेको छु। किन जसरी हुन्छ युथहरूलाई प्रमोसन गर्ने धेरै कुरा गर्छन्, विदेशी स्वदेशी जाँदा हुन्छ, राम्रो गर्दा हुन्छ, तर बस्नेले राम्रोसँग काम गर्न सक्ने क्षमता र सरकारले नीतिहरू बनाएको थियो र हामीले नीतिगतको मान्छे ल्याएको कारण त्यो हो कि नीतिमा परिवर्तन ल्याएर सहज तरिकाले व्यापार गर्ने र त्यसलाई एक्सपोर्ट गर्ने बनाउनु पर्यो।
ओके डाक्टर साहब, जस्तो अहिले नेपालको परिस्थिति, युवाहरू गाउँ छोड्ने, गाउँ रित्तो पार्ने, गाउँका जग्गा पनि खण्डीकरणतर्फ अगाडि बढिसकेको छ, प्लटिङ गर्ने जग्गा होइन बिक्रीमा हालिदिने, त्यसले सहर झर्ने, भएका जमिन पनि बाँझो रहने अवस्था छ नि होइन।
हजुर, हजुर,
जहाँ खेती गरेछ त्यसमा अलिकति व्यवसायीकरण गर्ने, उन्नत जातको बिउ ल्याउने र रैथाने मास दिने, त्यो ट्रेन्ड त चलि नै रहेको छ। यस विषयमा आज तपाईँ लामो समयदेखि संरक्षणको क्षेत्रमा हुनुहुन्छ, राज्यले कस्तो नीति लिनुपर्छ, कि राज्यले के गर्नुपर्छ, अथवा तपाईँ हामी आफूले पनि के सोच्नुपर्छ, के लिनुपर्छ?
अब सबैभन्दा हामी आफैले सोच्ने हो। आफैले सोच्दाखेरि हामीसँग जुन ठाउँमा जुन चाहिँ एलिभेसनमा होइन, जुन उचाइमा जे जतिको जुन बिउहरू पहिलादेखि चलिरहेको थियो त्यो बिउलाई बचाउनलाई साँच्चीकै उन्न बिउलाई अझसम्म बचाएर खेती गर्दै जानु पर्यो। र दोस्रो कुरो के भने यो सरकारले यसमा लगानी गर्नु पर्यो। अब जस्तै एउटा कृषि हाट बजार त एउटाले दिएछ, हामीले जम्मा गर्दैछ नि, हाट बजार त धेरै ठाउँमा बनाउन पाए पो अनि प्रडक्ट ल्याउन सक्छ, अनि प्रत्यक्ष जोड्न सक्छ। जति आम्दानी गर्न सक्यो उति धेरै मान्छेको सहकार्य बढ्छ, जति आम्दानी बढ्यो उसले कृषि गर्न थाल्छ। र अब खण्डीकरणको कुरा गर्दाखेरि अब त सबै ठाउँ बाटो पुगिसकेको छ। हिजो धेरै टाढा टाढाको चिजहरू ल्याउन, रैथाने ल्याउन धेरै महँगो हुन्थ्यो यो चाहिँ ट्रान्सपोर्टेसनले गर्दा। अझ त्यो छैन, अझ त्यो इम्प्रुभ हुँदै जान्छ होइन। अब हिजो अहिलेको बिजुलीको पनि सबैतिर एक्सेस पुगेको छ। यसले गर्दाखेरि अब धेरै ठाउँ ठाउँमा गाउँ गाउँमा राम्रो खेती गरेर सहरमा प्रशस्त ल्याउन सक्छ। हामीले इम्पोर्ट गर्नु हुँदैन के। क्वाँटी खाने दिनमा पनि क्यानाडाको चाहिँ क्वाँटी खाने लिन थाल्यो भने हाम्रो हालत के हुन्छ भोलि? कृषि प्रधान मात्र हुँदैन त। त्यस कारणले भोलि गएर यो एउटा यस्तो होस् कि लो भोल्युम हाई भ्यालु र हाई भ्यालु पनि, त्यो हाई भ्यालु भनेको राम्रोसँग अझ भर्खर मैले कोर्न फ्ल्याक्सको कुरा गरेँ नि, त्यो फापरको फ्ल्याक्स त त्यसलाई त श्री अन्न भन्छ, श्री अन्न मेडिसिनल प्रोपर्टी छ। त्यसरी हामीले राम्रोसँग प्रमोसन गर्न सक्यो भने हामीले यसमा राम्रो आम्दानी गर्न सक्छ। सबै जानु पर्दैन, कोही जाला बस्नेले राम्रोसँग आफ्नै देशमा बसेर प्रगति गरेर देशको साथसाथै आफ्नो प्रगति गर्न सकिन्छ।
हस्, धन्यवाद।
धन्यवाद, thank you very much.